घुमेर होइन त्यो वरिपरि घुमेर हेर्दाखेरि कसले हेर्छ यसरी भन्दा नि त्यो हेर्न सही हुन्थ्यो नि त, वरिपरि घुम्न पाएन त्यो त।
6:15 बजीदेखि यहाँ आगलागी भयो भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ र तत्कालै हामी पनि आयौँ। नेपाली सेना पनि तत्कालै घटनास्थलमा आएर अहिले सबै जिल्लाबाट, तिनटै जिल्लाबाट उपत्यकाको सबै फायर ब्रिगेडहरू हामीले यहाँ बोलाएर आगो निभाउने काम भइरहेको छ। अझै पनि पूर्ण रूपमा नियन्त्रणको अवस्थामा छैन, हामी प्रयास गरिरहेका छौँ। र अहिलेसम्म हामीले यहाँ जति मान्छे थियो सबै निकालिसकेका छौँ। दुईजना मान्छे घाइते भएको छ, एउटा गार्ड यहीँको सेक्युरिटी गार्ड र एकजना काम गर्ने महिला भन्ने खुल्ला आएको थियो। महिलाको अहिलेसम्म होस आएको छैन र सेक्युरिटी गार्ड होसमै छ। र अहिले तत्काल हेर्दाखेरि अन्य मानवीय क्षतिको अवस्था छैन र हामी चाहिँ नियन्त्रणको लागि प्रयास गरिरहेका छौँ।
केबाट आगलागी भयो होला र प्राथमिक अनुमान?
त्यति अहिले हामीले यकिन रूपमा त्यो खुलाइसकेका छैनौँ, त्यो जानकारीमा आइसकेका छैन। र यो आगो नियन्त्रण भइसकेपछि अनि त्यसको अनुसन्धान हुन्छ, कहाँबाट कसरी लाग्यो भन्ने विषयमा।
प्रहरीले अरू थप यसलाई नियन्त्रणलाई के प्रयास गरिरहेको छ?
प्रहरीले अहिले सबैतिरबाट चाहिँ फायर ब्रिगेड बोलाउनु र त्यो ट्रेन्ड मेन पावरहरूलाई जम्मा गर्ने काम गरिरहेको छ। नेपाली सेनाबाट पनि पर्याप्त प्रहरी सरकारको नेतृत्वमा टोली आइरहेको छ। त्यसैले यहाँ मेन पावर पर्याप्तै भइसकेको छ र अब खालि हामीलाई त्यो आगो निभाउने कुरा भित्री